नमस्कार सबैजनामा, आज हामी साकेला नाच हेर्न गइरहेका छौँ। साकेला नाच हेरेर है त।
र यो सिली प्रदर्शनी आज राष्ट्रको ढङ्गले आज समापन पनि हो।
वाउ वाउ वाउ,
आज विश्वले हेरिरहेको छ धरानलाई कि एकै ठाउँमा यत्तिका धेरै मान्छेहरू, यत्तिका धेरै वेशभूषाहरू, यत्तिका धेरै सांस्कृतिक सामग्रीहरू पहिरिएर आफ्नो सिली प्रदर्शन गर्ने, आफ्नो सांस्कृतिक कुराहरू प्रदर्शन गर्ने जुन जमर्को किराँत राई आयकरले सुरु गरेको थियो, आजको दिनसम्म आइपुग्दा यसले निकै व्यापकता पाएको छ।
आज समापन दिन भन्ने पनि छ।
यो व्यापकताको लागि यहाँहरूले जुन साथ दिनुभएको छ, जुन सहभागिता जनाउनु भएको छ, सिली मोपा सिली मोमाहरू, वडा कार्य समिति, नगर कार्य समितिका अध्यक्षज्यूहरू, नेतृत्वकर्ताहरू, यहाँहरू सबै धन्यवाद र बधाईको पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई आजको यो सिली प्रदर्शनी र अरू पनि यो विधाहरूमा विजय हुने शुभकामना सहित अब हामी धरान 16बाट हामी सुरु गर्छौँ। 1 नम्बरमा, 2 नम्बरमा धरान 13, 3 नम्बरमा धरान 19, 4 नम्बरमा धरान 9 र 10, 5 नम्बरमा धरान 17, 6 नम्बरमा हाम्रो धरान 20, त्यसै गरी क्रमशः धरान 15, त्यसपछि धरान 18, त्यसपछि धरान 11 हुँदै हामी धरान 8, हाँसपोसा, महेन्द्रनगर हुँदै हामी त्यसपछि यो पूर्वतर्फ आउने कुरा म फेरि पनि यहाँलाई सूचित गर्न चाहन्छु। र सो बमोजिम नै टोलीका साथीहरूले पनि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र निर्णायक समितिको संयोजक एलमहाङ राई हामीसँग हुनुहुन्छ। उहाँको टिममा रहनुभएका साथीले निर्णायकहरू जाने सूचनाका लागि हामीले झन्डा तयार गरेका छौँ, निर्णायक लेखेको एउटा प्ले कार्ड तयार गरेका छौँ, त्यो लिएर उहाँको अगुवाई हुनेछ र उहाँको पछि पछि आउने कुरा पनि म यहाँलाई हार्दिक जानकारी गराउन चाहन्छु। र फेरि एकपटक यहाँहरू सबैलाई विजयको हार्दिक शुभकामना सहित आफ्नो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
यहाँ तपाईँले किराया धरान 17 को सिली नाच हेर्न सक्नुहुन्छ। यहाँ दिएको जति पनि वस्तुहरू छन् तिनीहरू चाहिँ परापूर्वकालमा बाजे बराजुहरूले चलाएको सामानहरू हुन्, जुन एक्जिबिसनको रूपमा राखिएको छ। अब सिली हेरौँ है त।
धरान 17 अन्तर्गत धरान 17 पनि धेरै
यो चाहिँ हामी धरान 19 अन्तर्गतको सिली हेर्न गइरहेका छौँ।
यो झ्याङ बिच बिचमा किन बजाइन्छ भन्दाखेरि राउन्ड लाउँदा लाउँदै कुनै टोली उतातिर भएको कारणले गर्दाखेरि साइड साइडबाट चाहिँ गर्नुपर्ने हुन्छ, किनकि गोल कम भयो भने नाच पनि अलिक कमजोर हुने गर्छ।
यहाँ धरान 9 र 10 को ब्यानरमा देख्न सक्नुहुन्छ। यहाँ अब हामी हेर्दैछौँ यहाँको नाच पनि।
9 र 10 राम्रो कार्य
यो चाहिँ देख्न सक्नुहुन्छ 3 र 5 को सिली हेरौँ है त।
समिति यहाँ त समिति अनुसार नाच भइरहेको छ। यहाँ एकदम व्यापक यो मेरो ठुलो जस्तो लाग्यो मलाई। अब यो धेरै भएको कारणले गर्दाखेरि यो डबल नाच देखिन्छ, तल एक लाइन माथि एक लाइन, तलको एक लाइन माथिको एक लाइन, किनकि यो धेरै भएर।
ओ my God, पसिनाले भित्तिकै भित्तिकै, किनकि यो एकदम हाई स्पिडमा नाच्नुपर्ने हुन्छ। वाउ, हावा पनि एकदम भइरहेको छ। वाउ, वाउ, यो त देख्न सक्नुहुन्छ राइट ड्रेसमा एकदम सजिलो भएको। वाउ, म पछ्याउँछु। वाउ, यो चाहिँ एकदम अब दुईटा लाइनदेखि तिनवटा लाइन हुँदैछ। धरान 18 को यो सिली नाच एकदम झकास भइरहेको छ। वाउ, धरान 18। धरानमा यहाँ एउटा 15 नाच। वाउ वाउ वाउ, ओ वाउ, कस्तो भइरहेछ गाइस?
यहाँ।
वा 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 वा, ओके ओके। हाम्रो मालिक यस यस कस्तो यता देख्न सक्नुहुन्छ खाजाको लाइन चल्दैछ। भोक लागेको खण्डमा तपाईँहरू यता आएर खान सक्नुहुने खालको एउटा स्टल राखेको रहेछ। यहाँ हरेक सेलरोटी, वा दामी दामी, वा कस्तो सेल्स भइरहेछ तपाईँहरूको? दामी। ओके ल राम्रो। सेलरोटी दामी दामी पकाउनु भएको रहेछ। आइटम सप्तरङ्गी पार्कमा एकदम यस्तो इन्स्टल भएको कारणले गर्दा सबैलाई सहज भएको छ। एकदम दामी दामी खाने मान्छे पनि टनाटन हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ सेकुवा लेसी यहाँ हल्लाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। कस्तो भइरहेछ खाजा दाजु?
एकदम मिठो।
वा यो चाहिँ के हो खासमा?
यो के यो मकै भटमास गुन्द्रुक, यो चाहिँ कोदोको रोटी।
वाउ, कोदोको रोटी कस्तो टेस्ट भइरहेछ भाइ?
हजुर, एकदम टेस्टी, मिठो छ।
वाउ है, तपाईँ यहाँ सप्तरङ्गीमा नाच्नुभयो?
एकदम मिठो। हजुर, चाखेको।
नाच्नुभयो, नाचेर थाकेर भोक लागेर खानुभएको?
भोक लागेर खाएको।
वाउ, कस्तो अलिक दामी भइरहेछ।
दामी छ।
कहाँबाट आउनुभयो दाइ?
धरान एकबाट।
धरान एक। तपाईँको शुभ नाम?
हजुर, राजकुमार श्रेष्ठ।
तपाईँको शुभ नाम?
राजकुमार।
राजकुमार श्रेष्ठ। वाउ, ल आजको दिन एकदम रमाइलो होस्। यो चाहिँ धरान 16 अन्तर्गत को सिली नाच भइरहेछ। हाम्रो बिरावा स्टाइलमा सम्पूर्ण सजिएको छ।
प्रतीक भनेको साकेला हो। हामी प्रकृतिलाई साकेलामा पूजा गर्छौँ।
जाँदैछु नाचतर्फ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हाम्रो
साइड साइडमा ढोलको आवाज कम भएको कारणले गर्दाखेरि साइड साइडबाट ढोलले पनि सपोर्ट गरिराख्नु भएको छ। बच्चा बच्ची युवा युवतीदेखि लिएर सम्पूर्ण अङ्कल यहाँ त हाम्रो साथीभाइ हुनुहुन्छ यार। वाउ, हेलो हेलो हेलो, जात्रा यायम्पा।
रामभूमि गाउँपालिका वार्ड नम्बर 12। यो नाच रहेछ। यो चाहिँ धनुष।
सबैभन्दा ठुलो सभ्यता हो। त्यसकारण यो प्रदेशको नाम कोशी राखेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म उहाँलाई प्रश्न गर्छु, निर्जीव कोशी नदीको सभ्यता हुँदैन।
व्यापक भइरहेको छ।
निर्जीव वस्तुले सभ्यताको विकास गर्दैन। सभ्यताको
एकदम जबरजस्त हुन लागिरहेको छ।
कोशी भनेको महेन्द्रकालीन नाम हो। पञ्चायती व्यवस्था राजतन्त्र भएको बेलामा
एकदम जबरजस्त हुन लागिरहेको छ।
आउँदैन कि बाहिरबाट।
लयमा नाच्ने रहेछ, यसलाई वडाली नाच। कुरा गर्दै नाच्ने खालको रहेछ। कस्तो भइरहेछ हजुरहरूलाई?
एकदम रमाइलो भइरहेछ।
रमाइलो। यो नाच चाहिँ कुरा गर्दै नाच्नु मिल्ने रहेछ कि?
यो हो त,
वाउ,
कुरा गर्नु पनि मिल्छ, खानु पनि मिल्छ, सबै कुरा यहाँ मिल्छ।
त्यही त, यो चाहिँ एकदम युनिक लाग्यो, युनिक नौलो।
यो युनिक नै हो।
अनि यस्तै नाचबाट बिहे पनि गर्ने हो कि क्या हो?
हजुर,
बिहे गर्दाखेरि सपोज केटाकेटी बिहे गर्नु पर्यो भने यस्तैबाट हो, यस्तै नाचबाट नि हुन्छ।
ए भइहाल्छ नि त्यस। हुन्छ,
त्यही त, अलिक कुरा गर्दै नाच्न मिल्ने खालको रहेछ।
गफ गर्दै हुन्छ नि त। अरू
त्यही त, अरू सिलीहरूको चाहिँ धेरै उभिने रहेछ, यहाँ चाहिँ बिस्तारै बिस्तारै रहेछ एकदम।
हजुर, यो चाहिँ सबै माया प्रीतिका कुराहरू गर्दै दुःख सुखका कुराहरू सबै हुन्छ क्या। अब गीतमा पनि बताउँदैछ नि त त्यसै।
वाह, गीतमा बजेको हो।
हजुर,
वाह वाह, दामी दामी। यो चाहिँ माया प्रीतिका कुराहरू गर्दै नाच्ने खालको वडाली नाच। वाह, देख्न सक्नुहुन्छ आमा बुवा विभिन्न भाइ बहिनीदेखि लिएर सबैमा नाच्न सक्नुहुन्छ। नाच एकदम स्लो मोसनको, तर एकदम राम्रो युनिक छ।
धेरै राम्रो लाग्यो यो नाच।
सङ्घीयता दियो भने पनि
वाउ। यो स्टेप चाहिँ मलाई मन पर्यो। वाउ वाउ, दामी दामी स्टेप खतरा। वाउ वाउ वाउ, दामी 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 दामी। वाउ, दामी दामी दामी। ओ धरान 18, धरान 18। धरान 18। मिलिरहेको अवस्था छ यो। वाउ, दामी दामी, वाउ, Keep rocking. धरान 18 को यो सिली नाच एकदम झकास भइरहेको छ। वाउ, धरान 18। Yes guys, I'm यो यलम्बर पार्क, यो सप्तरंगी पार्क अन्तर्गत पर्ने आज चण्डीको अन्तिम लास्ट डे हो, त्यही भएर आज चाहिँ एकदम भेडाभेड छ, देख्न सक्नुहुन्छ। यलम्बर टाउन मान्छे एकदम भेट छ एकदम।